सुसमाचारको यूहन्ना 2 अध्यायको 1 पददेखि 11 पदसम्म हामीले अध्ययन गर्दा त्यहाँ काना नगरको एउटा विवाह उत्सवमा प्रभु येशू ख्रीष्टले पानीलाई दाखमध बनाउनु भएको छ। अब यो घटनामा धेरै प्रश्नहरू जन्मिएर आउँछन्। सबैभन्दा पहिलो प्रश्न आम मानिसहरूमा आएको प्रश्न भनेको, जबकि बाइबलमा दाखमध नपिउनु भन्ने आज्ञा गरिएको छ, तब येशू ख्रीष्ट आफैले दाखमध किन बनाउनु भयो त? तर यो प्रश्न वास्तविक र गहिरो प्रश्न होइन। यो त उपरे र शारीरिक प्रश्न हो। यो प्रश्न मतुवा, खन्चुवा, जडिया यस्ता खालका मानिसहरूले गर्ने प्रश्न हो। यो बुद्धिजीवीको प्रश्न होइन। तर वास्तविक प्रश्न त यो हो, के एक ईश्वरले आफ्नो ईश्वरत्व प्रमाणित गर्नको निम्ति पानीलाई दाखमध बनाइरहनु पर्छ र? अनि मानिस अज्ञानताबाट ज्ञानमा रूपान्तरण हुने कुरा पानीलाई दाखमध बनाउने कुरासँग के मेल खान्छ? पानीलाई दाखमध बनाइएको कुराले मानिसहरूको माझमा के अध्यात्मको ज्ञान प्रदान गर्यो त? अध्यात्म भनेको म को हुँ, म किन छु र मैले के गर्नुपर्छ, वास्तविकतामा मेरो अस्तित्व के हो भन्ने कुराका यस्ता धेरै गहिरो र गम्भीर प्रश्नहरू हुन्। र मानिसले आफैले आफैलाई सठिक पहिचान गर्नु र ईश्वरको पहिचान गर्नु, सत्यको पहिचान गर्नु र त्यसको पथमा चढ्नु अनि यो विषयको अध्ययन नै अध्यात्म हो। त्यसकारणले पानीलाई दाखमध बनाउने विषयले अध्यात्मको के ज्ञान प्रदान गर्छ त? पानी दाखमध भयो भन्ने कुराले केही क्षण हामीलाई चकित पार्न सक्ला, केही समयको लागि हामी आश्चर्यचकित भइरहन सकौँला, तर यसले हाम्रो हृदयमा चाहिँ के परिवर्तन ल्यायो त? यसले तपाईँ र मेरो चेतनामा खोइ कस्तो ज्ञान प्रवेश गरायो त? र हामीले अध्यात्मको विषयमा, सत्यको विषयमा, ईश्वरको विषयमा र हाम्रो आफ्नै व्यक्तिगत विषयमा, सामाजिक विषयमा, देशको विषयमा, विश्वव्यापी विषयमा यस्तो गहिरो र भास तरिकाले के ज्ञान हासिल गर्यौं त? यस्ता धेरै गम्भीर प्रश्नहरू यहाँ उठ्छ। अनि यस्तो प्रश्नहरूमा आजको न त मण्डलीले फोकस गरेका छन्, न त मण्डलीमा रहेका पास्टरहरूले नै। किनभने मानिसहरू भेटी देखाउनुमा व्यस्त छन्, विभिन्न प्रकारका देखावटी गर्नमा व्यस्त छन्, मण्डली फुटाउनमा व्यस्त छन्, एकले अर्काको विरोध गर्नमा व्यस्त छन् र अनैतिक र उपद्रव हुँदाखेरि यो अनैतिक र उपद्रव भयो है भनेर भन्यो भनेदेखि तैँले न्याय गरिस्, त न्याय गर्ने को हो? न्याय गर्न त परमेश्वर हुनुहुन्छ, त आफैले आफैलाई धर्मी सम्झिन्छस् भन्नमा व्यस्त छन्। तर जसले न्याय गर्नु हुँदैन भन्दैछ, वास्तवमा उसले पनि त त्यो बोली न्याय गरेरै बोलेको हो नि त। किनभने जसरी मैले एउटा उपद्रव भइरहेको विषयलाई यो उपद्रव भयो, यो गर्नु हुँदैन भनेर उसलाई भने, उसले पनि त्यसरी नै मेरो त्यो बोलीचाली सुनेर उसले न्याय गरेर यो त गर्नु गलत हो भनेर उसले पनि न्याय गर्नु हुँदैन भनेको हो नि त। भनेपछि न्याय गर्नु हुँदैन भन्ने स्वयं आफैलाई के यो थाहा छ कि उसले पनि न्याय नै गरिरहेको छ? तब उसले गरेको न्याय चाहिँ ठिक अनि मैले बोलेको बोली चाहिँ गलत, यो कसरी हुन सक्छ? यस्ता खालका विभिन्न प्रकारका संसारिक अनावश्यक कुराहरूमा मण्डलीहरू अल्मलिरहेका कारण र मण्डलीमा धार्मिक शिक्षा सिकाउने मै हुँ भन्ने मानिसहरू पनि यस्तै खालका कुराहरूमा अड्केको कारण वास्तविक ज्ञानबाट हामी आज पनि वञ्चित भएकोले हुनुपर्ने चेतना आज तपाईँ र ममा छैन। त्यसकारण हामीभन्दा चेतनशील र बुद्धिमान कुरा त अविश्वासीहरूले नै गरेको पाइन्छ। तर अब यो समय गयो, हामी अचेत भइरहने समय गयो। अब हामी बाइबललाई वास्तवमै भित्र गहिरिएर अध्ययन गर्ने समय आयो। र आउनुहोस्, आज हामी गहिरो र रहस्यमय ज्ञानलाई हासिल गरौँ यूहन्नाको पुस्तक 2 अध्यायबाट, काना नगरको विवाह उत्सवबाट। अब यो घटनाले जीवनमा अज्ञानताबाट ज्ञानमा ठुलो रूपान्तरण कसरी गर्छ त?
यसले के सिकाउँछ त अध्यात्मको विषयमा? अनि यहाँ सिकाउन खोजेको ज्ञान के हो त? त्यहाँ फोकस गरौँ। अब यहाँ काना नगरको विवाह उत्सवमा येशूकी आमा मरियम त्यहीँ नै थिइन् र येशू र उहाँका चेलाहरूलाई पनि निम्तो गरिएको थियो। अनि विवाह उत्सवमा दाखमध सकियो। येशूकी आमा मरियमले भनिन्, दाखमध सकियो, तिनीहरूसँग दाखमध छैन अब। अनि येशूले त्यो समयमा बोल्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नसिकाउनुहोस्, मेरो समय अझै आइपुगेको छैन। तब त्यहाँ 6वटा ढुङ्गाका घ्याम्पाहरू थिए जसमा 100 लिटर पानी अटाउँथे। अनि त्यो सबै पानीले भर्न लगाउनुभयो येशूले, र त्यस पानीलाई उघाएर त्यहाँ विवाह उत्सवमा आएको मुखिया कहाँ लाने हुकुम गर्नुभयो। अनि त्यसपछि एकजनाले त्यो घ्याम्पामा भरिएको पानी मुखिया कहाँ लिएर गए। मुखियाले चाख्यो अनि उसले भन्यो बेहुलालाई, अनि मुखियाले बेहुलालाई बोलायो र उसले भन्यो, सबै मानिसहरूले पहिला असल दाखमत दिन्छन् अनि पछि कमसल दाखमत दिन्छन्, तर तिम्रो त अन्तिमसम्म नै असल दाखमत बाँकी राखिरहेको रहेछौ। अनि येशू ख्रीष्टले गर्नुभएको चिन्हहरूमध्ये यो पहिलो चिन्ह थियो र उहाँले आफ्नो महिमा यसरी प्रकट गर्नुभयो भन्दै 11 अध्यायसम्म जाँदाखेरि यो घटना सकिन्छ। अब यहाँबाट येशू ख्रीष्टले दिनु खोज्नुभएको मानिसलाई गहिरो र गम्भीर शिक्षा छ। तर तपाईँ र म आज मैले अघि नै भने बोक्रे शारीरिक र संसारिक कुराहरूमा अड्किएका छौँ, तर वास्तविक ज्ञान र भित्रको ज्ञानभित्र आज पनि कोही मानिस प्रवेश नगरेकोले हरेक इसाई अचेत अवस्थामा छ। तर यो घटनाको गहिरो ज्ञान येशूले पानीलाई दाखमत बनाउनु भयो भन्ने होइन, तर यो घटनाबाट गहिरो ज्ञान येशूले पानीलाई दाखमत बनाएर हामीलाई के ज्ञान प्रदान गर्नुभयो भन्ने चाहिँ हो। सबैभन्दा पहिला नै जब हामी प्रवेश गर्दछौँ, काना नगरको विवाह उत्सव एउटा साधारण मरणशील मानिसको विवाह थियो। अनि येशू ख्रीष्ट चाहिँ समस्त सृष्टिहरूको रचनाकार, परम पवित्रको पुत्र र स्वयं नै परम पवित्र, जसद्वारा सबै कुराको रचना भयो र उहाँ बिना सृष्टिमा भएका देखिने नदेखिने कुनै पनि कुरा भएन, भएका सबै थोक उहाँद्वारा नै हुन आए। यति ठुलो महाराज धीराज उहाँ सिंहासनमा विराजमान हुनुहुँदा समस्त युनिभर्सहरू नै, मल्टिभर्सहरू नै ठिक्क उहाँ अटाउनु मात्रै हुन्छ अनि उहाँले खुट्टा यसो तल झार्दा पृथ्वी पाउदान जस्तो मात्रै हुन्छ भनेर हामीलाई बाइबलले स्पष्ट पारेको छ। यस्तो महाराज धीराज जो अमर हुनुहुन्छ, जो अजन्मी हुनुहुन्छ, त्यस्तो महाराज धीराज एउटा मरणशील, एउटा अधर्मी र पापी गनगने किचकिचे मानिसको विवाहमा त्यस मानिसले निम्तो दिँदा सवारी भइदिनु भयो। यसको अर्थ हो, गहिरो ज्ञान यो हो कि यदि कसैले परम पवित्रलाई साँचो हृदयले निम्तो दिन्छ भने परम पवित्र उसँग वास गर्न आउनुहुनेछ। आज पनि यदि तपाईँ र म वास्तविक रीतिले प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनमा निम्तो गर्छौँ भने हामी पापी र अधर्मी भए तापनि उहाँले आफ्नै खातिर हाम्रो अधर्म माफी गर्नुहुन्छ। हामी मर्नुपर्ने ठाउँमा, हाम्रो पापको कारण हामी मर्नुपर्ने ठाउँमा उहाँले मर्नुभएको छ र हामी बाँचेका छौँ। यस कारणले उहाँले आफ्नै खातिर हाम्रो आदर गर्नुहुन्छ र उहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर हामीसँग वास गर्न आउनुहुन्छ। उहाँले हाम्रो आदर गर्नुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? एक जीवित र सत्य ईश्वरले तपाईँ र म जस्तो अधर्मी र पापी गनगने मरणशील मानिसको आदर गर्नुहुन्छ। उहाँकै सृष्टि हौँ र पनि उहाँले हाम्रो आदर गर्नुहुन्छ। किन गर्नुहुन्छ? किनकि उहाँ हामीलाई माया गर्नुहुन्छ।
मानिसलाई म गहिरो प्रेम गर्छु र मानिसले यदि मलाई निम्तो दिन्छ भने म त्यसको निम्तोको आदर गर्छु, सम्मान गर्छु र म तँसँग बस्नलाई तँ कहाँ आउँछु भनेर उहाँले यसरी हामीलाई उहाँको प्रेम र करुणा प्रकट गर्नुभएको हो। उहाँको प्रेम र करुणाको स्पष्टीकरण दिनुभएको हो यो। अनि सोच्नुहोस् त, एक वास्तविक ईश्वर, सत्य ईश्वर, जसले सृष्टिमा भएका देखिने नदेखिने सबै कुरा बनाउनु भयो र रच्नुभयो, उहाँ तपाईँ र मसँग बस्न आउनुहुने कति आनन्दको कुरा। किनभने हामीसँग त हामीले जिताएर पठाएको हाम्रै वडा अध्यक्ष आएर बस्नु मान्दैन। उसले आफैले आफैलाई महान सम्झिन्छ। हाम्रै नगर प्रमुख, हाम्रो प्रदेशका प्रमुखहरू, हाम्रै केन्द्रका प्रमुखहरू, हाम्रै देशका ठुला प्रतिनिधित्वमा बसेका मानिसहरू हामीसँग आएर एकै ठाउँमा बसेर खान उनीहरू भ्याउँदैनन् पनि, उनीहरू आउँदैनन् पनि, निम्तो दिए पनि। तर परमेश्वर समस्त ब्रह्माण्ड चलाउनु हुने एक सत्य ईश्वर, समस्त सृष्टिमा भएका देखिने नदेखिने सबै कुरा बनाउनु हुने र रच्नुहुने एक सत्य ईश्वर, यदि उहाँलाई तपाईँ र मैले निम्तो दियौँ भने हाम्रो निम्ति समय निकालेर हाम्रो निम्तोको आदर गरेर हामीलाई सम्मान गर्दै हामीसँग बास बस्न आउनुहुन्छ। कति आनन्दको कुरा, कति शान्तिमय कुरा, कति प्रेमले भरिएको, कति करुणाले भरिएको कुरा। अनि परमेश्वरले मानिसलाई कति गहिरो माया गर्नुहुन्छ भन्ने कुरा यसरी उहाँले प्रकट गर्नुभयो। र येशू ख्रीष्टले यी काना नगरको विवाह उत्सवबाट दिन खोज्नुभएका ज्ञानहरू यस्ता ज्ञानहरू हुन् र यहाँ अझै अरू धेरै छ, म तपाईँहरूलाई भन्ने नै छु, अन्तिमसम्म रहनुहोस्। परम पवित्रले हामीलाई यस्तो गहिरो, यति गहिरो बुद्धि र ज्ञान यहाँ प्रदान गर्दै हुनुहुन्छ। यो विवाह उत्सवमा उहाँ सहभागी भएर। तर हाम्रो ज्ञान र बुद्धि अझै पनि दाखमत पानी, पानी दाखमत यस्ता नचाहिने कुरामा अड्किरहेको छ। के यो ठिक हो त? होइन। यहाँबाट लिनुपर्ने ज्ञान गहिरो छ। अनि त्यसपछि जब विवाह उत्सवमा दाखमत सकियो अनि येशूकी आमा मरियमले भनिन्, तिनीहरूको दाखमत सकिएछ। येशूले भन्नुभयो, हे नारी, मलाई के गर्नुपर्ने हो नसिकाउनुहोस्, मेरो समय अझै आइपुगेको छैन। यहाँबाट एउटा कुरा अर्को गहिरो ज्ञान हामीलाई हासिल हुन्छ कि हाम्रो परमेश्वर लापरवाहीमा जतिखेर पाए त्यतिखेर काम गर्नुहुन्न। उहाँ बडो बौद्धिक र बुद्धिहरूको स्वामी, ज्ञानहरूको स्वामी महाराज धीराज हुनुभएकोले कहिले कहाँ के गर्नुपर्छ भन्ने कुरा हाम्रो परम पवित्र जान्नुहुन्छ। अनि हामीले उहाँलाई कहिले के गर्नुपर्छ बताइराख्नु पर्दैन। विश्वास गर्ने र धैर्य र संयम गर्नेहरूको निम्ति परम पवित्रले असलै गर्नुहुनेछ र उहाँले हरेक कुरा आफ्नो सार्वभौमिक समय तालिका अनुसार नै गर्नुहुनेछ भन्ने कुराको स्पष्ट बुझाइ हो यो। कहिलेकाहीँ हामी भन्छौँ, प्रार्थना गर्छौँ, प्रभु मैले तपाईँलाई यो प्रार्थना गरेँ, यो मागेँ, यस्तो भने, खोइ त प्रभुले मलाई यो पनि दिनु भएन, त्यो पनि दिनु भएन, त्यो पनि दिनु भएन, व्यर्थै भयो, सबै व्यर्थै भयो। यसो भन्नेहरूलाई स्पष्ट चेतना हो यो कि परमेश्वरले आफ्नो समयमा काम गर्नुहुनेछ, सिकाउनु जरुरी छैन, किनभने कहिले के गर्नुपर्छ उहाँलाई थाहा छ र उहाँले जे गर्नुहुन्छ त्यो हाम्रो भलाइको निम्ति हो, त्यो हाम्रो उज्जवल भविष्यको निम्ति हो, त्यो हामीलाई अनन्त जीवन दिनको निम्ति हो, त्यो हाम्रो हानि नोक्सानीको निम्ति होइन। किनभने कहिले कहाँ के कसरी सबै हाम्रो परम पवित्रलाई थाहा छ। अनि परम पवित्र भन्नुहुन्छ, मैले एक्लैले मेरो बाहुलीले आकाशलाई फिजाएको हुँ, समस्त ब्रह्माण्डहरू मैले नै रचना गरेको हुँ, मभन्दा अगाडि कुनै ईश्वर थिएन, मभन्दा पछाडि अर्को कुनै ईश्वर हुने छैन। म नै ईश्वर थिएँ, म नै ईश्वर हुँ, म नै ईश्वर रहन्छु। मलाई कसैले सल्लाह दिन सक्दैन, किनभने उहाँभन्दा ज्यादा बौद्धिक, उहाँभन्दा चेतनशील, उहाँमा जति सार्वभौमिक, सार्वज्ञान, सर्वशक्ति अन्त कहीँ छैन। सबै कुराको स्रोत नै परम पवित्रको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा स्पष्ट चेतना हो यो। त्यसकारणले यति गहिरो, यति विशाल, यति महान ज्ञान यहाँ राखिएको छ। के तपाईँ र मैले यो कुरालाई गम्भीरतापूर्वक सचेतनामा चेतना लिने इच्छा राख्यौँ त? कि हामी अचेत अवस्थामा अझै पनि शारीरिक, सांसारिक र बाह्य कुराहरूमा नै अल्मलिरहेका छौँ त? ध्यान गर्ने समय आएको छ। र परम पवित्रले कहिले, कहाँ, कसरी, के उहाँ जान्नुहुन्छ। सठिक समयमा उहाँले काम गर्नुहुन्छ। उहाँ भ्रष्ट तरिकाले काम गर्नुहुन्न, उहाँ छरपष्ट गरेर काम गर्नुहुन्न। सबै समेटिएर, एकदम सुल्झिएर, सफा तरिकाले, स्पष्ट, ठिक समयमा काम गर्नुहुन्छ। मेरो जन्म भयो र म आज यस दिनमा यो समयमा तपाईहरुसँग यसरी बोल्दैछु। यो परमेश्वरको ठिक समयको, ठिक योजनाको, ठिक कार्यको उत्तम उत्कृष्ट रिजल्ट हो यो अहिले म बोलिरहेको। त्यसैले परम पवित्रले कहिले, कहाँ, के, कसरी जान्नुहुन्छ। सिकाउनु आवश्यकता छैन र तपाईँ र मैले गनगन गर्नु जरुरी छैन। सिकाउने पनि मूर्ख हो, गनगन गर्ने पनि मूर्ख हो। त्यसैले धैर्यतापूर्वक ज्ञानलाई खोज र संयमतापूर्वक पारख गरेर आफ्नो परम पवित्रलाई पर्खेर हेर र ठिक समयमा उहाँको कार्य तिमीले देख्नेछौ र तिमीले अझै गहिरो ज्ञान र परमेश्वरको जीवित साक्षी भएर पृथ्वीमा प्रकट हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले अझै गहिरो अध्यात्मको ज्ञान यहाँ हामीलाई प्रकट गराउँदै हुनुहुन्छ। अनि त्यति मात्रै होइन, त्यहाँबाट फेरि हामी अब जान्छौँ 6 पदमा। त्यहाँ लेखिएको छ 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखिएका थिए भनिएको छ। त्यहाँ भएका घ्याम्पाहरू 6वटा थिए जम्मा, 100 लिटर अटाउँथे तिनीहरूमा जम्मा। अनि येशू ख्रीष्टले के कुनै घ्याम्पा खाली राख्नुभयो अथवा यो घ्याम्पामा चाहिँ हुँदैन यो हटाऊ भन्नुभयो, अथवा यो घ्याम्पामा चाहिँ आदि अलिकति राख भन्नुभयो? अह, सबैलाई पुरा पुरा भर्न लगाउनु भयो। अब यसले गहिरो के ज्ञान दियो त हामीलाई भन्दा चाहिँ, जब परम पवित्रले हामीलाई हाम्रो जीवनमा जुटाउन थाल्नुहुन्छ, जब उहाँले आफ्नो ठिक समयमा हामीलाई दिनुहुन्छ, तब उहाँले जति हामीसँग भण्डार गर्ने बाकसहरू, जति हामीसँग भण्डार गर्ने भाँडा छ, ती सबै भाँडा भरिएर पोखिने गरेर दिनुहुन्छ। एउटा पनि भण्डारमा राखिएको भाँडा खाली हुने छैन, चाहे त्यो ज्ञानको भण्डार होस्, चाहे त्यो आत्मिक वरदानको भण्डार होस्, आनन्दको, प्रेमको, शान्तिको, अनन्त जीवनको वास्तविक सठिक चेतनाको हरेक घ्याम्पाहरू भरेर राखिदिनु हुनेछ। एउटा पनि खाली हुने छैन। वास्तवमा परम पवित्रले दिन खोज्नुभएको चेतना त यो हो। त्यहाँबाट जब तिमीहरूले खोज्नेछौ, जब तिमीहरू मेरो निम्ति रित्तिनेछौ र र रित्तिएको ठाउँमा मलाई पुकारा गर्नेछौ र सठिक कुराको चाहना राख्नेछौ, म तिमीहरूको हरेक घ्याम्पालाई प्रेम, ज्ञान, आशिष, अनुग्रह, चेतना, बुद्धि, अनन्त जीवन, शान्ति र आनन्दले भरिदिनेछु। यो कुरा दर्शाउँदै हुनुहुन्छ परम पवित्रले यहाँ घ्याम्पाहरू भरेर। बुझ्दै हुनुहुन्छ? कसैको कुनै एउटा घ्याम्पा पनि खाली हुने छैन। त्यो विवाह उत्सवमा त्यो बेहुलाले त्यहाँ 6वटा घ्याम्पा 100 लिटर अटाउने राखेको रहेछ। त्यहाँ 1000 लिटर, 2000 लिटर, 1 लाख लिटरकै भए पनि सबै भरिदिनुहुन्थ्यो परम पवित्रले। कुनै खाली राख्नुहुने थिएन। किनभने यो पानीलाई दाखमत बनाउने कुरासँगको भन्दा पनि ज्यादा अज्ञानबाट ज्ञानमा रूपान्तरण हुने कुरा र परम पवित्रले हाम्रो जीवनमा ल्याउनुहुने शान्ति, आनन्द, अनन्त जीवन, पापको क्षमा, प्रेम र गुणस्तर नैतिक चेतनासँग सम्बन्धित कार्य थियो यो। पानीलाई दाखमत, यो त शारीरिक कुरा हो र प्रभु येशू ख्रीष्ट यहाँ शारीरिक कुरा पुरा गर्न, शरीरको कुरा सिकाउन आउनु भएन। उहाँ त आत्मिक अध्यात्मको कुरा बुझाउन आउनुभयो, वास्तविक र सठिक ज्ञान दिन आउनुभयो। त्यसै कारणले येशू ख्रीष्टले गर्नुभएको हरेक कार्य र कर्म वास्तविक र आत्मिक र आध्यात्मिक ज्ञानसँग जोडिएको छ। यो शारीरिक ज्ञानसँग जोडिँदैन। यो शारीरिक मात्रै भएर बस्दैन। हाम्रो प्रभुले यसरी शारीरिक संसारिक यस्तो बोक्रे कार्य गर्नुहुन्न, किनभने उहाँलाई थाहा छ शारीरिक कुरा सबै व्यर्थ हुन्, संसारिक कुरा सबै व्यर्थ हुन्, यो छल हो। एक दिन यी सबै कुरा नाश हुनेछन्। तर जे आत्मिक हो, जे अनन्त छ, जो त्यो दोस्रो जीवनको कुरा हो, त्यो अमर छ, त्यो अनन्त छ। र प्रभु येशू ख्रीष्टले त्यही कुरा सिकाउनुहुन्छ। याद रहोस् यो कुरा तपाईहरूलाई, कसैलाई पनि भ्रम नहोस्। त्यसपछि त्यहाँबाट दाखमत लगियो, मुखियाले पियो। जब मुखियाले त्यो दाखमत पियो, उसले त्यहाँ कस्तो भेट्टायो? एक नम्बर प्योर, केही नमिसाइएको, असल सर्वश्रेष्ठ जेठा पहिलो भेट्टायो उसले, ब्रान्ड न्यू। त्यहाँ पानी मिसाइएको थिएन, त्यहाँ अरू कुनै मिसावट थिएन, एकदम प्योर, खोट रहित असल भेटायो उसले। अब यसले के प्रतीक गराउँछ त? यसले यो प्रतीक गराउँछ, जब परम पवित्रले तपाईँ र मेरो जीवनमा कुनै कुरा दिनुहुन्छ, उहाँले सेकेन्ड ह्यान्ड अर्कोलाई दिइसकेको, अर्कोले चलाइसकेको कमसलको दिनुहुन्न, पहिलो प्रथम जेठा प्योर ब्रान्ड न्यू दिनुहुन्छ। उहाँले असल दिनुहुन्छ। अलिकति पनि खोट भएको, अलिकति पनि चलाइएको, अलिकति पनि छुएको, अलिकति पनि जुठो लागेको, यो कुरा परम पवित्रले दिनुहुन्न। तर उहाँले जब दिनुहुन्छ, पवित्र पवित्र पवित्र, निष्खोट, प्योर एक नम्बर दिनुहुन्छ। यो कुराको प्रतीक हो यो। मैले अघिदेखि भनेको छु, पानी र दाखमत यो कुरासँग सरोकार छैन। सरोकार त यहाँ आत्मिक उन्नति र परम पवित्रबाट पाइने त्यो अनन्तको उपहारसँगको सरोकारको कुरा छ, त्यो जीवनसँगको सरोकारको कुरा छ, वास्तविक ज्ञानसँगको सरोकारको कुरा छ। के तपाईहरूले कहिल्यै यसरी महसुस गर्नुभयो? गर्नुभएको थिएन भने अब सुरु गर्नुहोस्, समय आइपुगेको छ। अब यी सबै कुरालाई समग्र सारांशमा बताउँ।
परम पवित्रले पहिलो गहिरो ज्ञान यहाँबाट दिन खोज्नुभएको, यहाँबाट अर्थात् यो विवाह उत्सवबाट, काना नगरको यो विवाह उत्सवबाट दिन खोज्नुभएको ज्ञान, यदि कसैले परम पवित्रलाई गहिरिएर साँचो तरिकाले निम्त्याउँछ भने परम पवित्र उसको निम्ति समय निकालेर उसँग बास गर्न आउनुहुन्छ, उसँग रहन, उसँग खानपिन गर्न, उस साथ साथ हिँड्नको निम्ति, कहिले साथ नछोड्नको निम्ति आउनुहुन्छ। जब परम पवित्र उसको जीवनमा रहनुहुन्छ, उहाँले ठिक ठिक समयमा उसको जीवनमा के आवश्यकता छ त्यो काम गर्नुहुन्छ र उहाँले उसलाई ठिक समयमा उसलाई चाहिएको कुरा प्रदान गर्नुहुन्छ। जब उहाँले चाहिएको कुरा प्रदान गर्नुहुन्छ, उत्कृष्ट, पहिलो र उत्तम प्रदान गर्नुहुन्छ। र यदि येशू ख्रीष्टले यो विवाह उत्सवमा त्यो विवाहको निम्तोलाई अस्वीकार गरेर त्यहाँ उहाँ नआउनु भएको भएदेखि त्यो विवाहको त्यो बेहुला र बेहुली जीवनभरि शर्मनाक भएर हिँड्नु पर्थ्यो। किनभने उनीहरूले विवाह गरेको विवाहमा उनीहरूले निम्तो गरेर बोलाएका मानिसहरूले पर्याप्त खानेकुरा खान पाउँदैनन्थे। र विवाहमा सम्झिनुहोस्, विवाहमा खानेकुरा सकियो, विवाहमा पिउने कुरा सकियो। कति शर्मनाक कुरा हुन्छ यो आजकै वर्तमान समयमा पनि। तर यो त 2000 वर्ष अगाडिको कुरा थियो, त्यतिखेर त झन् कति शर्मनाक हुन्थ्यो। र त्यो बेहुला र बेहुलीले जीवनभरि आफ्नो मुहार लुकाएर हिँड्नु पर्थ्यो। समाजले सधैँ उनीहरूलाई छिछि दूर दूर गर्थे। तर उनीहरूले येशूलाई निम्तो दिएकोले येशू ख्रीष्टले तिनीहरूलाई त्यो शर्मबाट पनि बचाउनु भयो। र परमेश्वर हाम्रो जीवनमा हुनु भनेको हरेक शर्मबाट बाँच्नु पनि हो, हरेक अप्ठ्यारोबाट छुटकारा पाउनु हो, शर्मनाक जीवनबाट छुटकारा पाउनु हो, क्रोधको जीवन, अवहेलनाको जीवन, तिरस्कारको जीवनबाट छुटकारा पाउनु हो। यो कुरा दर्शाउँदै हुनुहुन्छ परम पवित्रले। र अब यहाँबाट सिक्नुपर्ने कुरा, हामी परमेश्वरका हौँ र परमेश्वर हाम्रो हुनुहुन्छ। हामी परमेश्वरबाटका हौँ र परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। हामी कहिल्यै एक्लो छैनौँ, हामी कहिल्यै निराश हुनु पर्दैन, हामी कहिल्यै शोकमा पर्नु पर्दैन, हामी आत्तिनु पर्दैन। परमेश्वरले नै सबै कुरा हाम्रो मिलाइदिनुहुन्छ, तर निम्तो चाहिँ दिन पर्यो। अनि हामी व्यर्थैमा छैनौँ, हाम्रो जीवनको अर्थ छ। अब यो जीवनको अर्थ के छ भन्ने कुरा पनि यो चाहिँ अरू भिडियोमा पुरा गरौँ। तर आज चाहिँ तपाईँहरूले यो बुझ्नुहोस् कि येशू ख्रीष्टले यहाँ सामाजिक ज्ञान के दिँदै हुनुहुन्छ त भन्दाखेरि, उहाँ परम पवित्र भइकन पनि एउटा मरणशील मानिसको विवाह उत्सवमा उसले गरेको निम्तोलाई स्वीकार गर्दै उसको आदर सम्मानमा उसको विवाहमा आइदिनु भयो। भनेपछि तपाईँ र मैले हरेक मानिसलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र ठिक समयमा सही कार्य गर्नुपर्छ र हरेकलाई आवश्यकतामा सहायता दिनुपर्छ, किनभने येशू ख्रीष्टले आवश्यकतामा सहायता दिनुभएको छ। र जब तपाईँ र म सहायता दिन्छौँ, 100% दिनुपर्छ र निष्खोट र प्रथम र असल दिनुपर्छ। यदि कसैलाई दिन्छौँ भने खोट भएको, नराम्रो, बिग्रिएको यस्तो खालको दिनु हुँदैन। कसैले दिने इच्छा राख्छ भने निष्खोट र प्रथम अनि असल दियोस्। अनि यहाँ फेरि येशू ख्रीष्टले अर्को कुरा यहाँ अहङ्कार गर्नु भएन उहाँले यो काम गरिसकेपछि। यसको अर्थ हो कसैले एकचोटि कसैलाई कुनै कुरा दिन्छ भने अब त्यसमा अहङ्कार चाहिँ नरहोस्। फेरि मैले दिएँ फल्नेलाई यस्तो भयो त्यस्तो भयो, यस्ता खालका दुष्ट सोच विचार कसैले राख्नु पाउँदैन। यी धेरै सामाजिक ज्ञानहरू अनि यस्ता धेरै नैतिकताका ज्ञानहरू, अध्यात्मको ज्ञान त मैले तपाईँलाई भनिसकेँ। र यति मात्रै होइन, यहाँ अझै अरू धेरै खोजेर पाउन सकिन्छ। तर मलाई लाग्छ तपाईँहरूलाई यति भएपछि हिङ्क मिल्यो। अब तपाईँहरूको नजरिया बदलिएको छ, अब तपाईँहरूको सोच बदलिएको छ।
अब तपाईहरू नयाँ तरिकाले हिँड्न सक्नुहुन्छ। परम पवित्रबाट यहाँहरूमा प्रशस्त आशिष, शान्ति, आनन्द, समृद्धि, सुरक्षा, प्रेम भइरहोस्। येशू नाममा